दुःखको बेलामा यो पार्टीलाई टिकाइदिने, पार्टीभन्दा पनि अझ ठुलो कुरा आन्दोलनै टिकाइदिने, त्यो विचारलाई जोगाइदिने जति पनि यहाँ अहिले उपस्थित हुनुहुन्छ, कति सयौँजना हाम्रो बिचमा हुनुहुन्न अहिले, कतिजना यहाँ आज कार्यक्रममा आउन सक्नुभएको छैन तर गाउँ गाउँमा हुनुहुन्छ, कति अब हाम्रो माझमा रहनु भएको छैन, हामीबाट बिदा भइसक्नुभयो। त्यो सबैलाई एकैपल्ट नमन गर्न चाहन्छु। म घुमिरहेको हुन्छु त्यसैभरि जाँदै गर्दाखेरि, अनि नयाँ पुस्ताको साथीहरू कोही अहिले आज अहिले यतिखेर पनि कोही एउटा नेपाल विद्यार्थीसँग लागेको, तरुण दलमा लागेको मान्छे भेट्यो भने पनि कहीँ न कहीँ कि ऊ आफै कि उसको परिवारको कुनै सदस्य, कुनै न कुनै त्यो 46 सालभन्दा अगाडिको गाउँ तहमा बसेर काम गरेको कुनै एउटा प्रजातन्त्र सेनानीकै प्रभावबाट आजसम्म कोही मान्छे काङ्ग्रेस भइरहेको छ भने काहीँ न काहीँ त्यसको प्रेरणाबाट भएको छ। त्यसैले प्रत्यक्ष रूपमा तपाईँहरूले कसले कुन जिम्मेवारी लिनुभयो भन्ने कुरा धेरै महत्त्वपूर्ण नहोला। जस्तो म अहिले नेपाली काङ्ग्रेसको महामन्त्री छु, यहीँ हुनुहुन्छ अहिले सब, यहीँ यो तपाईँहरूकै समितिमै हुनुहुन्छ, नाताले मेरो हजुरबा पर्नुहुन्छ, दत्तसिंह कार्की र छत्रध्वज बस्नेत दुईजना चाहिँ सोलुखुम्बुको प्रजातन्त्र सेनानीहरू जो चाहिँ मेरो परिवारसँग नाता जोडिएको नभएको भए, म काठमाडौँमा जन्मेको, काठमाडौँ हुर्केको मान्छे, म नेपाल विद्यार्थीसँग हुने कुराको मेरो कुनै साइनो नै हुँदैन थियो। न म पढेको निजी विद्यालयमा कुनै विद्यार्थी सङ्गठन थियो, न म बसेको टोल गाउँ समाजमा हामीहरू हुर्कँदै गर्दाखेरि त्यहाँ कुनै काङ्ग्रेसको सङ्गठन भएको अवस्था थियो, किन हामी काठमाडौँमा जन्म्यौँ, हुर्क्यौँ, तर सोलुखुम्बुको त्यो हामी त्यो ठाउँबाट आएको, हाम्रो परिवारको सदस्यहरू चाहिँ प्रजातन्त्र सेनानी भएको, काङ्ग्रेसमा लागेको, त्यही कुराको प्रभावबाट यसरी हजुरहरूले सबैले हेर्नु भने हजुरहरूको कारणले गर्दा हामीहरू जस्ता सयौँ सयौँ यो पुस्ताको मान्छेहरू जो अहिले कोहीले सांसद होला, कोही मन्त्री होला, कोही कहाँ के होला के होला, कसै न कहीँ न कहीँ तपाईँहरू जस्तै पार्टीको अग्रजहरूको प्रभावले, प्रेरणाले नै भएको छ त्यो। त्यसैले मैले चाहिँ यो खालि भन्नको लागि मात्र भनेको होइन कि यो 2046 सालभन्दा अगाडिको जुन पुस्ता छ त्यो त्यसैले बचाइदिएको पार्टी पनि हो यो। त्यसैको विचार, त्यसैको प्रेरणाले अहिले जति पनि हामीहरू छौँ, जो जो विभिन्न जिम्मेवारीमा छौँ, कहीँ न कहीँ सबै यसरी कसैले कसैलाई भन्न नपाएको होला, कसैले कसैलाई भेटेर भन्ने ती कुराहरू काहीँ कहीँ रेकर्डेड नहोलान्, तर कहीँ न कहीँ यसै गरिकन यो पार्टी यसरी बन्दै आएको र त्यस कारणले गर्दाखेरि पनि प्रजातन्त्र सेनानी सङ्घ अहिले गठन गर्दै गर्दा आदरणीय बालकृष्ण दाई हुनुहुन्छ, आफै सहित परिवारको सदस्य, यत्रो अग्रजहरू सबै समेटिनु भएको छ। हामी यो पटक चाहिँ यसले अधिवेशन गर्ने कुरा छँदैछ, त्यति मात्र होइन, यसले सम्मान पनि प्राप्त गरोस्, अत्यन्त व्यवस्थित ढङ्गले सञ्चालन होस् भन्ने चाहन्छौँ। यो गर्ने क्रममा राज्यसँग, सरकारसँग केही अपेक्षाहरू राख्नुभएको छ, ती कुराहरू यहाँ मैले पनि सुने। अहिले हामी सरकारमै छौँ, सम्म त्यहाँ हुनुभएको साथीहरूलाई ध्यान आकर्षण गराउँछौँ नै। हिजोदेखि नेताहरू आउनुभएको छ, सबैले त्यो कुराहरू सुन्नुभएको छ, हामी सबै संसदमा छौँ, त्यसमा त हामी काम गर्छौँ नै। तर त्यो बाहेक अर्को एउटा विषय पनि छ। यो पटकको महासमितिको बैठकबाट हामीले एउटा प्रस्ताव पारित गरेका छौँ कि खास गरिकन चाहिँ यो प्रजातन्त्र सेनानीकै परिभाषाभित्र पर्ने थुप्रै हाम्रो गाउँठाउँमा हुनुहुन्छ, जसलाई एक प्रकारले कतिपय ठाउँमा हामीले बिर्सँदै गएको अवस्था भएको छ, खास गरी पछिल्लो पुस्ताले। यद्यपि अहिले मैले भने त्यही प्रेरणाबाट आएका मानिसहरू छन्, तर हामी बिस्तारै बिस्तारै बिर्सँदै गएको अवस्था छ। त्यो कारणले गर्दा हामीले के भन्यौँ भने यो पटक चाहिँ हामी पार्टीको अहिले त तल तपाईँहरू जानुभयो भने तल पुस्तकालय देख्नुहुन्छ, यहीँबाट हामीले बिस्तारै सुरु गरेको हो। त्यो पुस्तकालयको एउटा खण्ड हामीले पार्टीको लागि छुट्याएका छौँ। कुनै पनि पार्टीको प्रजातन्त्र सेनानीको सम्बन्धी कहीँ कतै पनि कुनै पुस्तक प्रकाशन भएको छ भने हामी त्यसलाई यहाँ ल्याएर राख्छौँ, तपाईँहरूले निकाल्ने सबै प्रकाशन यहाँ ल्याएर राख्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यसलाई अभिलेखको एउटा खण्ड त्यो पुस्तकालयमा बनाउन खोजेको कुरा चाहिँ हामी देशैभरिको प्रजातन्त्र सेनानीहरूको एउटा अभिलेख तयार गर्न चाहन्छौँ र त्यो अभिलेखलाई पार्टीको केन्द्रीय पुस्तकालयभित्र यहाँभित्र ल्याएर राख्न चाहन्छौँ कि त्यो कहिले नहराओस्। अबको 50 वर्षपछि, 100 वर्षपछि पनि पार्टीका बारेमा जानकारी राख्ने मान्छेले यहाँ आएर यहाँभित्र गरोस् भन्ने कुरा छ। तर यो यसको लागि गर्ने के त भन्ने सन्दर्भमा चाहिँ हाम्रो एउटा अनुरोध छ। पर्सिको केन्द्रीय समितिको बैठकबाट हामी भदौ, असोज, कार्तिक, मङ्सिर करिब करिब 4 महिनाको एउटा अभियान सञ्चालन गर्दैछौँ। त्यो अभियान सञ्चालन गर्ने क्रममा एउटा केन्द्रीय सदस्य साथीलाई हामी 4 महिना सम्बन्धित जिल्लामा लगेर पठाउँछौँ, उहाँ त्यहीँ गएर बस्नुपर्छ र उहाँलाई दिने थुप्रै कामहरूमध्येको एउटा लेखिएको काममध्ये एउटा काम चाहिँ त्यहाँभित्रको प्रजातन्त्र सेनानी सहिद परिवारको अभिलेख अनिवार्य रूपमा सङ्कलन गरेर ल्याउने भन्ने जिम्मा दिइएको छ। त्यो जिम्मा दिएको ठाउँमा चाहिँ प्रजातन्त्र सेनानी सङ्घले पनि सम्भव भएसम्मका जिल्लाहरूमा तपाईँहरूले पनि यही बिचमा चाहिँ प्रतिनिधि खटाइदिनु भयो भने हामीसँग गएको प्रतिनिधिसँगको सहकार्यबाट हाम्रो साथीलाई पनि सजिलो हुन्छ, केन्द्रबाट गएको साथीलाई पनि। र त्यो सहकार्यबाट हामीले योभन्दा पहिला पनि प्रयास गऱ्यौँ भनेको जस्तो आएन। हामी यो पटक चाहिँ यसलाई यो राम्रोसँग आओस् भन्ने चाहन्छौँ, किनभने यही महासमितिको बैठकबाट अर्को एउटा प्रस्ताव हामीले पास गरेका छौँ कि 10 करोडको अक्षय कोष बनाउने भनेर।
यो हामी चाहिँ यो केन्द्रीय समितिको बैठकपछि गर्ने अभियान छ। अभियान पछाडि त्यसलाई प्रारम्भ गर्न चाहन्छौँ। त्यो अक्षय कोष किन बनाउन लागेको हो भने त्यो अक्षय कोष बनाउन लागेको चाहिँ त्यो अक्षय कोष कसको लागि समर्पित हो भने जम्मा दुईटालाई समर्पित हो। एउटा प्रजातन्त्र सेनानीको परिवार, एउटा सहिद परिवार। सहिद परिवार भनेपछि खास गरिकन चाहिँ त्यो पनि प्रजातन्त्र सेनाको परिभाषाभित्र परि नै हाल्यो, त्यहीभित्र परिहाल्यो। पछिल्लो समयमा यो 46 साल पछाडि पनि जुन चाहिँ खास गरी माओवादीको ज्यादतीबाट मारिनु भएको जुन चाहिँ परिवार छ, जो त्यहाँबाट विस्थापित हुनुभयो, जसको कारणले गर्दा उहाँहरू प्रभावित हुनुभयो, यो दुईटा क्याटेगोरीलाई समेटेर त्यो 10 करोडको अक्षय कोष चाहिँ त्यसको नियमावली बनाएर त्यो जम्मा कसको लागि मात्रै प्रयोग हुन्छ भने प्रजातन्त्र सेनानी र सहिद परिवारको सदस्यहरू, जसलाई दुईटा कुराको लागि भनेको छौँ अहिले हामीले, शिक्षा र स्वास्थ्य। राज्यले गर्ने कुरा राज्यको कुरा छँदैछ, सरकारसँग माग्ने राज्यसँग माग्ने त्यो अधिकारको कुरा हो, त्यहाँ लडाइँ छँदैछ। तर पार्टी आफूले पनि हेर्नुपर्ने छ है, यहीँ पनि छ। हामी कहाँ कहिले आउनुहुन्छ, यत्रो प्रजातन्त्रको लागि लडेको दुःख गरेको मानिस हुनुहुन्छ, सानो एउटा चाहिँ एउटा अपरेसन गर्नको लागि चाहिँ 50,000 1 लाख रुपियाँ पैसा नभएको कारणले गर्दाखेरि मैले चाहिँ सर्जरी गर्न पाइनँ भनेर चाहिँ आउनुभएको बेलामा चाहिँ अनि ल भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो, निवेदन बोकेर घर घर घुम्नु पऱ्यो, निवेदन बोकेर घर घर घुम्नु परोस्, पार्टी कार्यालय आउँदा गर्दा हक मागेर चाहिँ मैले पाउनुपर्छ भन्दै गर्दा पार्टीले त्यहाँभित्र दिन सक्ने अवस्था बनोस्। यो बनाउन सकिन्छ कि सकिँदैन भने यसो सोचियो, आँट गर्न खोजियो, सकिन्छ भन्ने भयो। र यसको जम्मा कहाँबाट गर्ने भन्दा हामी यसको स्रोत चाहिँ हामी क्रियाशील सदस्य नवीकरण गर्दै गर्दाखेरि अक्षय कोषलाई भनेर छुट्टै पैसा उठाउने भन्ने हाम्रो तयारी छ। त्यसो गर्दै गर्दा एकैपटकमा त्यो ठुलो रकम सङ्कलन गर्न सक्ने अवस्था रहन्छ। जसरी पहिला हामीले भवन बनाउनलाई सङ्कलन गऱ्यौँ, भवन बनाउनलाई सङ्कलन गरेको जस्तै यो पटक हामी अक्षय कोष बनाउन सङ्कलन गर्ने भन्ने हाम्रो योजना छ। र त्यो अक्षय कोष अस्ति महासमितिले पारित गरिसकेको छ। मैले फेरि दोहोऱ्याउँछु, जम्मा दुईवटा परिवारको लागि प्रयोग हुन्छ, एउटा प्रजातन्त्र सेनानीको लागि र एउटा सहिद परिवारको लागि। यो गर्नुलाई हामीले के चाहिएको छ, हामीलाई अभिलेख चाहिएको छ। किनकि अब त्यो त कार्यान्वयन लिएर जान्छौँ हामी तुरुन्त, त्यो कार्यान्वयन लिएर जानलाई हामीलाई अभिलेख चाहिएको छ। त्यसैले हामी यो एक वर्ष अक्षय कोष पनि बनाउँदै जान्छौँ, यही वर्षभित्र हामी अभिलेख पनि राख्दै जान्छौँ। अनि त्यस पछाडि हामी नियम ऐन आवश्यक सञ्चालन गर्ने विधि विधान बनाएर त्यसबाट चाहिँ त्यसको एउटा अभिन्न अङ्ग प्रजातन्त्र सेनानी भइहाल्छ। जस्तो हामी के गर्न सक्छौँ भने विधान बनाउँदाखेरि नै, सञ्चालन नियम बनाउँदाखेरि नै यो प्रजातन्त्र सेनानी सङ्घले अनिवार्य सिफारिस गरेको हुनुपर्ने भन्ने खालको हामी त्यसमा राख्छौँ। त्यो कुनै कुनै अप्ठ्यारो कुरा भएन, यसरी बनाएर लिएर जान्छौँ। तर अभिलेख भएन भने कुराहरू गर्न सकिन्न। त्यो अभिलेख राख्नको लागि 4 महिनाबाट फर्मेट बनाएर पठाउँदैछौँ। यसमा चाहिँ तपाईँहरूको हामीलाई ठुलो सहयोग चाहिएको छ। त्यो भएपछि हामीले उचित ढङ्गले यो सन्दर्भमा काम गर्न सकिन्छ भन्ने म यति कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ अरू यो बाहेक प्रजातन्त्र सेनानी सङ्घले गर्न खोजेको अधिवेशन र बाँकी रहेका अरू जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रममा केन्द्रीय कार्यालयको तर्फबाट यसलाई स्रोत साधन अरू बाँकी रहेका जे जे कुराहरूलाई पर्छ ती कुराहरूको लागि केन्द्रीय कार्यालयको तर्फबाट समन्वय गर्ने अरू कामहरू त्यसको जिम्मेवारी लिएर काम गर्ने कुरामा म उपलब्ध छँदैछु, मैले गर्छु नै। कार्यालयको लागि भन्नुभएको छ, मैले अहिले नै सबै कुरा यहाँ भन्ने कुरा धेरै उपयुक्त नहोला। तपाईँले उठाउनु भएको कुरालाई म पार्टीको योभन्दा अगाडि महामन्त्रीलाई पनि पक्कै तपाईँहरूले भन्नु नै भयो र म सभापतिसँग नि बसेर यहाँ कार्यालयको साथीहरूसँग बसेर कुराकानी गरेर यसमा पनि केही न केही उपायहरू हामीहरू निकाल्छौँ नै। सभापतिको समयको लागि भन्नुभएको छ, भोलि बिहानै हाम्रो 9 बजेबाट बैठक नै छ। म बैठकमा जान साथै उहाँलाई यो कुराकानी राखेर यत्रो साथीहरू देशभरिबाट आउनुभएको छ, सकेसम्म आज साँझैमा कुराकानी तपाईँलाई खबर गरिदिन्छु। त्यसो मतलब देशभरि साथीहरू आउनुभएको छ भन्ने कुरा उहाँलाई खबर गरिदिने कुरा पनि र मलाई लाग्छ उहाँले पक्कै पनि यसको महत्त्व बुझ्नुहुन्छ। तपाईँहरूलाई सबभन्दा बढी उहाँले नै बुझ्नुपर्ने हो, बुझ्नुहुन्छ भन्ने म विश्वास गर्छु। होइन, म भन्छु, म डेफिनेटली उहाँलाई भन्नु, मैले खालि उसको उमेरको हिसाबले अनुभवको हिसाबले भन्ने कुराकानी गरेको, खालि यति मात्रै यहाँलाई अनुरोध गरेँ, योभन्दा धेरै कुराहरू अहिले मेरो छैन। म फेरि पनि मेरो अन्तिममा कुराहरू टुङ्ग्याउँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चोक चौतारामा तपाईँहरूले त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पायोस्, बोल्न पायोस्। पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईँहरू कसैको शिर ननिहुरोस्। कहाँ बसेर हामीले एउटा निर्णय गरेका हुन्छौँ, त्यो निर्णय गलत निर्णय भयो वा गलत व्यक्ति छानियो भनेदेखि भने गाउँमा बसेको एउटा काङ्ग्रेसले अनावश्यक ढङ्गले त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस् भन्ने तपाईँहरूको चाहना जुन छ त्यसका निम्ति कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने कुराहरूको सन्दर्भमा यसलाई छोड्दैनौँ। यो पार्टी कार्यालय यत्रो ठुलो पार्टी कार्यालय छ, तर यो पार्टी कार्यालय मैले जहिले साथीहरूलाई भन्छु, यत्रो ठुलो पार्टी कार्यालय छ, अहिले लाखौँ पार्टीको सदस्य छ, यत्रो हामी भातृ संस्था बनाएको छौँ, शुभेच्छुक संस्था बनाएको छौँ। 2048 सालमा जतिखेर पहिलोपटक हामी आम निर्वाचनमा गयौँ, त्यो बेलामा हाम्रो पार्टी कार्यालय पनि थिएन, सानो भवन थियो, नेताहरू हुनुहुन्थ्यो। नेताहरूसँग चाहिँ एउटा हामीले सुन्यो, हामी त केटाकेटी थियौँ, म त त्यो बेलामा त जम्मा चाहिँ 9 कक्षामा पढ्थेँ भनेपछि हामीहरू त धेरै पछिका मानिसहरू भयौँ, होइन।
तर त्यो बेलामा 48 सालमा हामी चुनावमा हिँड्यौँ, दौड्यौँ, कुद्यौँ, सानो चाहिँ हामी झन्डा बोकेर तै पनि पछाडि पछाडि हिँड्यौँ। त्यो अहिले यसो पछाडि फर्केर तथ्याङ्कहरू पल्टाएर हेर्छु, न पार्टी कार्यालय थियो, न खाता थियो, न पैसा थियो, न केही थियो। तर नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कांग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कांग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होलान्, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउँछ भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीलाई त्यो ठाउँसम्म पुर्याएरै छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति चाहिँ तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर कांग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपटक बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ। यति आत्मविश्वास राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।